हेलो एन्ड नमस्ते सबैजनालाई। के भयो घाँटी खाँदै थिएँ त्यही भएर होला। सो नमस्ते सबैजनालाई, फेरि पनि अर्को भिडियोमा स्वागत छ। फेरि अर्को भिडियो खिच्न सुरु गरिसकेको छु। आज चाहिँ म काममा जोइन भइसकेँ अनि घर आएर नुहाइधुवाइ गरेर ढोकामा बिर्सिरहेछ। सो अब घर आएर टक्क लाएर आज फेरि हल्का किनमेल गरियो है। अब त्यसरी पहिला किनमेल खासै गर्न त गरेको हो, तर कम्पनीले सबै दिएको हुनाले खासै किनमेल त्यति गरिएको थिएन नि त। अनि आज चाहिँ हल्का किनमेल गरियो, के कस्तो छ भनेर तपाईँलाई हल्का अपडेट गराउँछु भनेर हो है। अब त्यही नै हो, आज काम पनि गरियो, काम ठिकै छ, राम्रै छ। कामको भिडियो यहाँ देख्न सक्नुहुन्छ, म यहाँ हालिदिन्छु होइन। यस्तो लोगोहरू पनि बन्दो रहेछ एलजीको, यस्तो डाई हुँदो रहेछ, अनि यस्तो पेपरहरू हाल्ने, अनि यस्तो साइज बनाउने।
सो देख्न सक्नुहुन्छ गाइज, म चाहिँ यो ठ्याक्कै काम पहिलो दिन सुरु गरेको दिन मेसिनमा यसरी गर्नुपर्छ भनेर साथीले सिकाएपछि काम गर्दैछु। यसको काम चाहिँ यहाँ पुछपाछ गर्ने हाल्ने सामानलाई चाहिँ त्यसै गरी टक्क लाएर भित्र हालिसकेपछि सामान 1-2 मिनट चाहिँ त्यो हिटरले हिट बनाएर गिलो बनाउँदो रहेछ। अनि तलपट्टिको डाईले चाहिँ च्यापेर हावाले तानेर चाहिँ सेप बनाउँदो रहेछ कि। जस्तै अब त्यो नेपालमा नि त्यो मूर्तिहरू बनाउँछन् नि, जस्तै ढालेर त्यो माटोभित्र सेप बनाएर एउटा डाईमा चाहिँ सर्र हालेपछि त्यो भगवान्को मूर्तिको आकृति बन्छ नि, त्यस्तै जस्तो रहेछ कि। मैले चाहिँ यहाँ टक्क पोल्दैछु त्यो एल्युमिनियमको एउटा त्यो डाईलाई चाहिँ बेला बेला पोल्नु पर्ने हुँदो रहेछ त्यो हिट बनाउनको लागि। सो त्यही नै हो, कोरियन आउने जाने गर्दैछ। खासै मोबाइल चलाएर त्यति नराम्रो केही भन्दो रहेछ, मोबाइल इयरफोनहरू लगाउन दिँदो रहेछ। अनि रेस्ट टाइम बढी हुँदो रहेछ कि। अब टक्क ती तलपट्टि भित्र हिट बनाएर आयो, अनि च्यापेपछि एकछिनपछि सुक्नलाई माथिबाट फेरि फ्यानहरू हुन्छ, अटोमेटिक हान्छ। अनि देख्न सक्नुहुन्छ त्यो हिटरबाट चाहिँ यसरी तातो भएर चाहिँ बाहिर सामान गिलो भएर आउँछ। अनि तलपट्टिको डाई चाहिँ माथि जान्छ होइन। माथि गएपछि टक्क अनि यसरी हावाले तानेर सट्ट लाएर जुन सेप चाहिने त्यही सेप चाहिँ यसरी रेडी हुन्छ। अनि माथिपट्टिहरू हावाहरू हुन्छ क्या, फ्यानहरू हुन्छ, त्यो हावा अटोमेटिक खोलेर चाहिँ अनि त्यो सेपहरू बन्छ। अनि निक्लिने बेला चाहिँ यसरी टक्क प्रेस गर्छ माथितिर, अनि त्यो डाई चाहिँ तल झर्छ। झरेपछि चाहिँ सामान यसरी निस्किन्छ है त। अनि त्यसै गरी GS25 भन्ने एउटा बोर्ड हुन्छ नि, मार्ट जस्तै, त्यसको बोर्डहरू पनि बन्ने, अनि गाडीको पार्ट्सहरू डिग्गी पनि बन्ने कम्पनी, यो डिग्गीमा लाग्ने चिज हो, गाडीमा लाग्ने भन्ने कुराहरू थाहा भयो। अनि त्यसै गरी यो गाडीको ढोका अथवा कतै लाग्ने चिज हो, यो खासै त्यति धेरै युज हुन्न कि, यसको चाहिँ सानो पार्ट्सहरू मात्रै काम लाग्छ। पछि मेसिनले कटरले काट्नुपर्ने हुन्छ क्या, उता सेट गरेर अटोमेटिक हुन्छ। यो लहर हालिदिएपछि चाहिँ उसले मेसिनले ड्रिलले चाहिँ काट्छ है त। यो यस्तो तरिकाले देख्न सक्नुहुन्छ। यो चाहिँ गाडीको डिग्गी अथवा अगाडि पछाडि कता लाग्ने पार्ट्स हो भन्ने कुरा थाहा भयो। यहाँ टक्क यो सेट गरिदिएपछि हाल्नलाई चाहिँ 30 सेकेन्ड लाग्ने, अनि हालिसकेपछि काट्नलाई चाहिँ धेरै बेर कुर्नुपर्ने, 5-6 मिनट कुर्नुपर्ने हुँदो रहेछ, त्यही हो। अनि यहाँ एलजीको विभिन्न साइजको यो देख्न सक्नुहुन्छ लोगोहरू काट्दैछ। प्रोग्राम पुरै सेट गरेको हुन्छ कम्प्युटरमा, अनि त्यही अनुसार अहिले मेसिनले सुई सुई आफ्नो गतिमा काटिरहेको हुन्छ। अनि यस्तो तरिकाले निकाल्छ है त, विभिन्न साइजमा देख्न सक्नुहुन्छ है त। अनि यसलाई साफ गर्ने, निकाल्ने काटेको चिजहरू।
यसले यहाँ काटेर यो यसले यस्तो यस्तो पिसहरू बनाउँछ। यो चाहिँ गाडीको हो है सामान चाहिँ, योभन्दा ठुलो काट्ने मेसिन नै छ उतापट्टि, यस्तो छ है त। यहाँ चाहिँ एलजी विभिन्न खालको लोगोहरू बन्छ है त। म चाहिँ कम्पनीबाट बिदा भएको आज, यस्तो छ हाम्रो कम्पनी। आज बिदा भयो, चाँडै घरतिर जाँदैछौँ। यो एकदम ठुलो सामान बन्ने भनेको यत्रो हुन्छ यहाँ चाहिँ, तर एकजनालाई उठाउन सकिन्छ, हल्का हुन्छ। यो सबै मेसिनहरू तताउने अनि यस्तो तान्ने खालको हो मेसिनहरू। Bye bye. यस्तो खालको छ अहिले काम चाहिँ। अनि अलराउन्डर हो, कतिखेर यो मेसिनमा, कतिखेर ऊ मेसिनमा, अनि बाहिर भित्र जताततै गर्नुपर्ने जस्तो रहेछ। अब पछि आफै काम जानिसकेपछि, सबै मिलाउन जानिसकेपछि छुट्टै होला। सो देख्न सक्नुहुन्छ। अब यहाँ खाना पकाउने क्रममा छु। अहिले 8 बज्न लागिसक्यो। अनि आज 4 बजीसम्म काम थियो, शनिबार हो, आजदेखि स्टार्ट गरेको। अब भोलि चाहिँ सायद बिदा होला जस्तो लागिरहेको छ, साथीहरूसँग सोध्नुपर्ने छ। अनि सिम कार्ड पनि छैन, खासै कन्ट्याक्ट गर्न यताउता समस्या भइरहेछ। अब यहाँबाट देख्न सक्नुहुन्छ, हिजो मैले देखाइसकेको छु त्यो भिडियोमा। अपलोड गर्न चाहिँ टाइम लाग्ला जस्तो छ। अब यहाँ टक्क टिभी सिभी हेर्दैछु। अब खाना पाकिसकेको छ, रेडी छ यहाँ खाना। अब यो फोहोरहरू व्यवस्थापन गर्नुपर्ने छ। सो आज मैले के के किनमेल गरेँ, अलिअलि सरसामान जोडेको छु। अब त्यही नै हो, लगभग 2 लाख वनको अब कम्पनीले 2 लाख पनि हालिदियो, सरसामान किन्नलाई पैसा छैन भनेको। सो मसलाहरू लिएर आएँ, मसलाको रेट देख्न सक्नुहुन्छ टक्क तरिकाले। यो वहाँबाट नल्याइ आएँ, यो बेसार रहेछ है, 4500 रुपियाँ पऱ्यो, 4500 पऱ्यो भनेको यसको चाहिँ 400 रुपियाँ पऱ्यो है यो बेसारको यत्तिको। यो मिट मसला देख्न सक्नुहुन्छ 5500 भनेको 5500 भनेको 550 जति पऱ्यो यसको। देख्न सक्नुहुन्छ यो मसला चाहिँ लगभग मानन भनेको 9500 वन रहेछ कि 7500 रहेछ है, यसको 700 जति पऱ्यो। नुन पनि लिएँ, अब यसो कहिलेकाहीँ खानाको लागि रामेनहरू यसो जोडजाम गरेँ। यहाँ टक्क तरिकाले देख्न सक्नुहुन्छ, दामी तरिकाले चिकन पाक्दैछ। अनि हल्का यो मिक्स गरिराखेको थिएँ मैले नेपालबाट, अनि ओरिजिनल छामीसुल भनेर यो लिँदै टक्क लाएर भिडियो बनाउँदैछु। अनि यो चामल देख्न सक्नुहुन्छ 56 छिनको धुल्ला रे है, यो चामल लिएको छु। कोरियामा फेरि त्यो नेपालको जस्तो भार्रे भुर्रे चामल हुन्न कि, यस्तो मजाको घरपालुवा चामल है, यसरी मुखमा हालेर टक्क खाने भने पुरै घरपालुवा चामल मात्रै हुन्छ क्या। कोरियामा भात चाहिँ एकदम मिठो हुन्छ। अनि यो चामलको कति पऱ्यो भन्दा सस्तो खालको लिएको, यसको 3200 जति पऱ्यो क्या नेपाली। यो 10 केजीको हो। अनि आज एउटा यो सामान देखेपछि याद आयो, अनि अफिसको केटीले चाहिँ यो दारीहरू देखेर दारी काट किन यत्रो पालेको भन्दै थिएँ। अनि त्यही भएर मैले फेरि दारी हल्का सेभिङ गर्नुपर्ने भयो भनेर यो खालको लिएको छु। यसको पनि त्यही 400-500 कति पऱ्यो नेपाली। त्यही हो, खासै अलिअलि हिजो त खाली थियो फ्रिज। अब यो बनाना लिएको छु, यो बनाना चाहिँ 5500 परेको छ भनेको 550 जति पऱ्यो। कोकी लिएको छु। यो थाक्को देख्न सक्नुहुन्छ 8100 भनेको लगभग 800 रुपियाँ पऱ्यो है यसको, 950 ग्रामलाई लगभग 1 केजीलाई। अनि यो थाक लिएको थिएँ, यो थाकको पनि एक केजीको थियो लगभग है, 4500, त्यो होइन 8500 पऱ्यो है यसको चाहिँ, 1 केजीलाई लगभग 800 रुपियाँ पऱ्यो। अनि यो यस्तो खालको टमाटर लिएको थिएँ, टमाटर देख्न सक्नुहुन्छ कति महँगो छ, चारवटा गेडा, पाँचवटा, छवटा गेडालाई तपाईँको लगभग 400 रुपियाँ पऱ्यो है, 3900 वन पऱ्यो। अनि यो प्याज छ, यी यति प्याजको कति महँगो छ कि यो पनि अब लगभग त्यही 500-700 पऱ्यो। यो छ आलु देख्न सक्नुहुन्छ, आलु यो लगभग 3000 वन भनेको 300 रुपियाँ पऱ्यो है यति आलुलाई। अनि यो साग यसो मिसाएर खानालाई लिएको थिएँ, यति दुईवटा सागलाई चाहिँ 1000 वन भनेको 100 रुपियाँ पऱ्यो है त। यो खुर्सानी पनि लिएको थिएँ, यो खुर्सानीको पनि त्यस्तै 200-300 पऱ्यो है। अनि यो अदुवा सदुवा, यति अदुवालाई देख्न सक्नुहुन्छ यहाँनिर, यसको रेट चाहिँ लेखेर हुन्छ है। यसको पनि त्यही 150-200 जति तिर्यो होला। अनि यो लसुन लिएको थिएँ, यसको रेट चाहिँ यहाँ नरहेछ, स्क्यान गर्यो। त्यही नै हो, अलिअलि जोरजाम हुँदैछ। अब एक्लै छु रुममा, पछि नेपाली साथी आउँछ भन्दैछन्। सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ खानाको फोहोर फाल्ने यो ऊ पनि लिएको छु। यो चाहिँ खाना खाएर रहेको खानाहरू यताउता फाल्ने प्लास्टिक हो, 1 केजीको। यो पनि महँगो छ यो प्लास्टिक पनि, यसरी छुट्टा छुट्टै फाल्नुपर्ने हुन्छ। फोहोरहरू यता थुप्रिराखेको छ, यो फोहोरहरू पनि व्यवस्थापन गर्नुपर्ने छ। त्यही नै हो है त, यस्तै यस्तै छ। म यता गफतिर लागेँ है, चिकन डढे जस्तो छ। ओ my God, धन्नै यहाँ देख्न सक्नुहुन्छ कालो कालो भइसक्यो यहाँ, यस्तो हुन्छ क्या, धन्नै कोइला परिसकेको, यो कालो कालो भइसक्यो। अब यसमा फेरि यस्तो हल्का सुल हालिदियो भने चाहिँ मिठो हुन्छ कि। यहाँ कोरियन खानाहरूमा नि धेरै जसो रक्सीहरू हालेर बनाउँछन् क्या, अब यत्तिको हालेर बनाइदियो भने यसको टेस्ट चाहिँ अब मिठो हुन्छ क्या पछि। त्यही नै हो समग्रमा होइन, तपाईँहरूलाई यसो देखाऊँ अपडेट गरौँ भनेर भिडियोमा, अरू खासै केही छैन त्यस्तो नयाँ नौलो। अब म चाहिँ यहीँ मजाले पल्टिन्छु, अब भोलि बिदाको पनि छ। सो नेपालबाट मैले देख्न सक्नुहुन्छ कपाल झरेर लास्टै भइसक्यो, तक्लु भइसक्यो। श्रीकेश जडीबुटी लिएर आएको छु, यसको लगभग 2900 पऱ्यो अहिले। पहिला पहिला एकदम महँगो थियो, अहिले चाहिँ 2900 रुपियाँ पऱ्यो। भिडियो खिच्दै यता फेरि खाना पनि हेर्दै गर्नुपर्ने हुन्छ, यसैको ग्रेभी बनाएर हल्का खानुपर्ने हुन्छ। सो त्यही नै हो गाइज, यस्तै छ कामसाम गरियो आज। अब उभिनलाई अलिक गाह्रो गाह्रो भएको थियो, अब नेपाल छँदाखेरि पसल ससल गर्ने अनि टन्न साउजी भएर बस्ने गरेको बानी, अनि यहाँ यत्रो ज्यान लिएर दिनभरि काममा उभिँदाखेरि चाहिँ गाह्रो गाह्रो फिल भइरहेको थियो। सो सबैजना साथीहरू पनि एकदमै मिल्दोजुल्दो खालको हुनुहुँदैछ जस्तो लाग्यो। त्यही हो गाइस, अब यो खाना पाक्दैछ, अब यो खाना टक्क खानुपर्ने हुन्छ एकछिन पछाडि। अब टक्क लाएर यो सुलको मिठो छ। यो चाहिँ नेपालमा चाहिँ अब नेता भएपछि ब्रान्डेड खान्छन् है, ठुल्ठुलो महँगो 10-15 हजार, 20 हजार, 1 लाख त्यस्तो त्यस्तो रक्सी खान्छन्। तर यो छामी सुल भनेको के हो भन्दाखेरि कोरियामा जस्तो मान्छेले नि खान्छ कि यो लोकल जस्तै रक्सी हो, जस्तै नेपालमा लोकल रक्सी भने जस्तै हो कि कोदाको भने जस्तै हो। यहाँको ब्रान्ड चाहिँ त्यस्तो छ कि यो कोरियनहरूले यस्तो बनाएको छ कि यो जस्तो ठाउँमा पनि जस्तो ठुलो मान्छेले पनि खान्छ कि यो त्यस्तो छ। अनि सस्तो पनि हुन्छ, यो लगभग नेपाली 300-400 पर्ला है, त्यही हो। तर एउटा खायो भने चाहिँ मजाले फिलिली हुन्छ, लगभग इन्जोय हुन्छ भनौँ न। त्यही गाइस। अनि यो तेल सेल यताउता लिएको चाहिँ त्यसको मानन जति पऱ्यो होला, भनेको मानन भनेको चाहिँ नेपाली 1000 है। त्यही नै हो, खासै केही छैन नयाँ नौलो। कामसाम चलिरहेछ, कामसाम गरिरहेको छु। तपाईँहरूलाई यसो भिडियो एडिट गर्नै सकेको छैन कि एकदम ढिलो ढिलो आउँछ है यो भिडियोहरू चाहिँ, किनकि कामले गर्दा प्रेसर छ नि त। अब भोलि बिदाको दिन छ, सो मैले सबै बिस्तारै, यो भिडियो त कहिले आउँछ थाहा भएन, अब योभन्दा अगाडिको भिडियोहरू पेन्डिङमा छ। सो बिस्तारै भए पनि तपाईँहरूलाई मेरो क्रमशः देखाउँछु के कस्तो हुँदैछ भनेर। सो ऐ सामान सबै लिएर आएँ, अनि यहाँ प्याज काट्नु पऱ्यो भनेको प्याज यो खाल नै छैन कि, अनि अब न दाँतले खोल्साउनु न नङले खोल्साउनु है, यस्तो झ्याउ भएर। अनि फेरि यो खाल लिएर आएको छु। यसको चाहिँ लगभग तपाईँको 300 जति पऱ्यो नेपाली है त, यस्तो जब खालको। त्यही नै हो, बिस्तारै जोडजाम हुँदैछ। अब तपाईँहरूलाई देखाउँदाखेरि खासै नौलो कुरा त होइन यो, त्यही पनि देखाइरहेको छु मैले। यो सरफ पनि लिएँ 3 केजीको, यसको लगभग 1000 जति परेको छ कपडा धुनको लागि। त्यही नै हो। सो अब यस्तै यस्तै छ, कहिलेकाहीँ फाटाफुट्टा अब यसो बाहिरतिर घुमियो यताउता गरियो भने चाहिँ तपाईँहरूलाई भिडियोहरू देखाउने नै छु। सो मैले नेपालबाट देख्न सक्नुहुन्छ, अब आफ्नो पसल भएको हुनाले यो गोरिल्ला ग्लास के एकदम राम्रै खालको ग्लास चाहिँ मैले चलाइरहेको फोन 12 प्रो म्याक्सलाई चाहिँ यस्तो खालको बवाल खालको ग्लासहरू लिएर आएको छु। वहाँबाट हालेर दाइले हालिदिएको रहेछन् धन्न, thank you for this भन्नु पऱ्यो। अनि यो कभरहरू नै लिएर आएको छु। अब पसलमा जति पनि थियो, अब यहाँ एउटा यो सिसा फेरेको यहाँ मानौँ भनेको 1000 नेपाली लिन्छ कि यहाँ। अब हामीलाई चाहिँ वहाँ सस्तो आउँछ नि त, हामीले फेरिदिँदाखेरि चाहिँ 250 300 लिइन्थ्यो भने नेपालमा, अब हामीलाई चाहिँ होलसेलमा एकदम सस्तो आउँथ्यो क्या, हाम्रो होलसेल पसल भएको हुनाले। सो मैले यो कफी चाहिँ एकदम मनपर्ने भएको भएर हिजो लिएर आएको छु। त्यही नै हो गाइस। अब यस्तो यस्तो सानोतिनो कुराहरू के देखाइरह होला जस्तो भइरह होला, कतिपय नदेखेको साथीहरूलाई चाहिँ अब एउटा ज्ञान हुनसक्छ है, के कति पर्दो रहेछ के कस्तो रहेछ भनेर। अरू कोरियाको क्रेज एकदमै धेरै छ नि त। सो मैले देखाउन खोजेको चाहिँ के हो अलिकति बुझ्नु होला नभोगेको साथीहरूले भनेर। सो अलिअलि छामीसुलले पेल्दै गएको छ। सो अब यति नै भयो भिडियो है त, लगभग यति नै बनायो भने ठिक्क होला, धेरै लामो बनायो भने पनि झ्याउ हुन्छ। सो यस्तै छ ल, स्टे ट्युन, फेरि फेरि अर्को अर्को चट्टचुट्ट भिडियो रमाइलो सानोतिनो ठुलो जस्तो सुकै भए पनि भिडियोहरू आउँछ, हेर्दै गर्नु होला, सब्सक्राइब गर्नु होला। कोरियाको जनजीवन यताउता सबै खिच्नेछु देखाउनेछु है त। स्टे ट्युन, बाई, फेरि भेटौँ। गाइस, यो बिल्डिङको 4 तला माथि चाहिँ म बस्छु, अनि ठ्याक्कै अगाडि चाहिँ हाम्रो गाडी हुन्छ है त, यसरी खोलेपछि। सो यो गाडीमा हामी नेपालीहरू विदेशीहरू काममा जाने आउने गरिन्छ है। सो गाइस, म बस्ने चाहिँ ओइदोको यो इजल्यान्ड नजिकै हो। यहाँबाट फादो चाहिँ ऊ त्यो देख्न सक्नुहुन्छ, ऊ त्यो मान्छेहरू उभिएको माथिल्लो भाग चाहिँ त्यहाँबाट समुद्र देख्न सकिन्छ। म चाहिँ यहाँनिर छु, 2 दिनसँगै बिदा दिएको छ, कतै घुम्न जान्छ होला। सो यो त्यसको ब्याट्री सिद्धिएर टिनिनी गर्ने छाडेको। 1 2 3 4 5 6 7 8 9 10 स्टार्ट है त। के कति भयो खर्च भनेर तपाईँलाई बिलै सहित देखाइदिन चाहन्छु म। गाइस, अलिअलि जोडजाम भएको छ, पुरै हरियो हरियो बनाएको छु यहाँनिर।